अलिकति पछाडि बसेर है मिडियाको सर।
एकछिन है, एकछिन।
यति यति यतिकै ठिक छ। चाहिँ अलिक ए यहाँ अर्को बनाएको छ। अनि टारबारी पहिले मकै फलाउने ओर्ने तोरी फलाउने गरेर टारबारी चाहिँ यहीँ प्याड भएको छ। यहाँदेखि उता टार थियो, पर थियो, त्यो मिलाउँदाखेरि अहिले यहाँ कोही पनि बस्दैन, उयो यसमा बस्छ।
23 गते, 23 गते भनेको होइन?
अलिक पछाडि
23 गते आउने, 24 गते चाहिँ कार्यक्रम।
मिडिया सर प्लिज अलिक पछाडि हेर्नुहोस्।
25 गते बिहान।
हुन्छ, तपाईँहरू अलिक
ल, 25 गते बिहान फर्स्ट।
पहिले यहाँ चाहिँ एउटा गोदाम घर थियो, अलिक पर त्यो पराल भएको छेउतिर चाहिँ एउटा त्यो गाई भैँसी बाँध्ने थियो।
तिनजना। अहिले म तेर्छु।
यहाँ चाहिँ सुन्तलाहरू आदि इत्यादि मात्रै थिए। अहिले चाहिँ फरक भइसक्यो। यो बाटो अत्यन्त रसिलो छ, त्यस कारण यहाँ रुखहरू आदि इत्यादि हरियाली चाहिँ यो चाहिँ गजबै हुन्छ।
हरियाली।
खाना खानलाई चाहिँ एकछिन चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना दिन।
धन्यवाद। ल, खाना चाहिँ खाउँ।
अनि के खाने? ल, बा पनि आउनुहोस्, बा पनि आउनुहोस्, बा पनि आउनुहोस्। जाउँ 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 जाउँ, एकछिन एकछिन त्यहाँ चाहिँ आराम गर्नु। एकछिन है, अब एकछिन चाहिँ।
पाहाड छोडिस अहिले हो, पाहाड छोडिस अहिले अर्को हो। लाग्छ नि त। खानेपानी मन्त्री बिना मगरज्यू, भौतिक पूर्वाधार तथा निर्माण मन्त्री बसन्त कुमार नेम्वाङज्यू, यस प्रदेशका मुख्यमन्त्री शेरधन राईज्यू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरू, अतिथि महानुभावहरू, योजना आयोगका उपाध्यक्षज्यू, योजना आयोगका सदस्यज्यू लगायतका साथीहरूलाई थाहा होला या नहोला, सोमनाथ अधिकारी प्यासीजी गण्डकी प्रदेश कास्कीबाट हुनुहुन्छ।
अलि अगाडि।
उहाँको घर कास्की। बिना मगर खानेपानी मन्त्री महाकाली अञ्चल कञ्चनपुर जिल्लाको हुनुहुन्छ। सुदूर पश्चिमको पनि पल्ला छेउ। त्यसै गरेर अर्को भौतिक पूर्वाधार मन्त्री यहाँ पारीको हुनुहुन्छ, पल्ला पारी।
मास्टर फिलिमको, त्यसै गरेर विभिन्न जिल्लाको साथीहरू, तेह्रथुमका साथीहरू, सुनसरीका साथीहरू, योजना आयोगका उपाध्यक्षजी हुनुहुन्छ धादिङ जिल्लाबाट, बागलुङ जिल्लाबाट आइपुग्नु भएको छ माननीय भनकेशी, यस्तै काठमाडौँका माननीय हुनुहुन्छ कृष्ण गोपाल श्रेष्ठ, अथवा देशका विभिन्न भागबाट पनि यस अवसरमा साथीहरू यहाँ आइपुग्नु भएको छ। सडक विभागका यो निर्माण यातायात मन्त्रालयका साथीहरू हुनुहुन्छ, पदाधिकारीहरू हुनुहुन्छ। अहिले भर्खर यहाँ उद्घोषण गर्दै गर्ने केशवजी, यो बाटो बनाउने ओर्ने कामको मुख्य जिम्मा चाहिँ उहाँकै हो, उहाँ महानिर्देशक हुनुहुन्छ। यसरी थुप्रै साथीहरू आउनुभएको छ र मसँग डाक्टर साथीहरू पनि हुनुहुन्छ। डाक्टरहरू कहाँ हराउनु भयो देख्दिनँ। अस्ति म बिरामी भएँ, अचानक एपेन्डिसाइटिस भयो र पेटमा इन्फेक्सन फैलिएछ, ठुलो अपरेसन गर्नु पर्यो। त्यो अपरेसन गर्ने डाक्टर रमेश सिंह भण्डारी, उहाँ बैतडी जिल्लाको हुनुहुन्छ, महाकाली अञ्चल। अर्को डाक्टर हुनुहुन्छ दिलीप शर्मा, अर्को पनि डाक्टर हुनुहुन्छ रिचा बज्राचार्य। र हाम्रो यस प्रकारको टोली छ। म साथीहरूलाई जानकारी गराउन चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, आज राम्रो संयोग हो, हामीले यहीँ अहिले दुईटा शुभारम्भ गरेका छौँ। एउटा सुके पोखरी, सातेढुङ्गा, प्रणामी मावि, भुवाको, चोकपुर हुँदै निउरादिन हुँदै मदन भण्डारीको जन्मस्थान र मदन भण्डारी राजमार्ग र पुष्पलाल राजमार्ग, यताबाट पुष्पलाल राजमार्ग जोड्ने, यसरी यो बाटोको हामीले त्यसको पहिलो चरणमा 9 किलोमिटर ठेक्का लागिसकेका छ र 9 किलोमिटर सुरु भइसकेका छ। यो क्रमशः बाटो बन्दै जान्छ, अरू पनि प्रक्रियामा छ। यसको शिलान्यास गरेका छौँ। यस भेगको, यस क्षेत्रको विकासका लागि यो ज्यादै महत्त्वपूर्ण कुरा। सङ्क्रान्ति बजारमा पहिले नेपाल ब्याङ्कको शाखा थियो, 177औं शाखा सङ्क्रान्ति बजारमा थियो। त्यो बीचमा द्वन्द्वकालमा हटेको थियो र अब फेरि सुरु भएको छ। त्यसको पनि पुनः स्थापना, पुनः सञ्चालन हामीले प्रारम्भ गरेका छौँ। यी दुईटा कामहरू हामीले गऱ्यौँ र सँगसँगै आज मेरो 68 वर्ष पुरा भएर 69 वर्ष लागेको जन्मदिन पनि हो।
फोन नम्बर मेरो ब्याट्री डाउन।
यो राम्रो संयोग मिल्यो कि यहाँ उद्घाटन गर्न आउँदा मैले आफ्नो घर पनि आउन पाएँ, घरैमा घरकै आँगनमा जन्मदिन पनि मनाउन पाएँ, त्यो अवसर पनि मिल्यो। जन्मदिनको अवसरमा मलाई शुभकामना दिनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मान्यजन साथीहरू र दाजुभाइ दिदीबहिनीहरू, ससाना बालबालिका, विद्यार्थी भाइ बहिनीहरू सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हामीले विकास निर्माणका कामहरू बहुतै तीव्रताका साथ अगाडि बढाइरहेका छौँ। हिजो मात्रै मैले खोरुङ्गा खोला, माथिल्लो खोरुङ्गा 7.5 अथवा 7.5 मेगावाटको जलविद्युत आयोजना तयार भएर निर्माण भइसकेर त्यसको सञ्चालनको शुभारम्भ गरे हिजो। 7.5 मेगावाट विद्युत उत्पादन सुरु भयो हिजोबाट। आज यासोकमा, यासोक रानी गाउँ तपाईँ हामी मध्ये धेरैलाई थाहा होला, धेरै सिटोलाको पुल तरेर रानी गाउँको उकालो चढ्नु भएको होला। साह्रै गाह्रो थियो त्यो गाह्रो। त्यसमा पानी दिदीबहिनीहरूले तल खोलाबाट 3 घन्टा लगाएर बोकेर जानु पर्थ्यो। रित्तै हिँड्न पनि गाह्रो पर्ने उकालो पानी बोकेर 3 घन्टा हिँड्नु पर्थ्यो र हाम्रा दिदीबहिनीहरूको जिन्दगी त्यति कष्टपूर्ण थियो। हामीले आज 3043 घरले पिउन पुग्ने गरी घर घरमा धारा पुर्याएर पानीको उद्घाटन गर्यौँ, त्यो सम्पन्न गरिसक्यौँ। अब यासोक रानी गाउँ सुखा क्षेत्र घोषणा गरिएको हो। अब त्यो सुखा क्षेत्र होइन, त्यो सहज पानी उपलब्ध हुने क्षेत्र, सुखा क्षेत्र होइन, रसिलो क्षेत्रमा परिणत भयो त्यो ठाउँ। हामीले विद्युतीकरणको सम्बन्धमा यासोकमा विद्युतको शुभारम्भ गर्यौँ। त्यो पनि लाइन ल्याइसकेर त्यसलाई पनि पुरा गरिसकेर त्यहाँ विद्युत वितरण भयो। आज यहाँ अघि पारिपट्टि दुईटा कार्यक्रम उद्घाटन गरियो, यहाँ एउटा शुभारम्भ गरियो, एउटा शिलान्यास गरियो। हिजो यही जिल्लामा मैले अघि नै भने जलविद्युत आयोजना तयार गरेर पुरा भएपछि त्यसको बिजुली बाल्न सुरु गरियो। यति मात्रै पनि नमुना छ जस्तो लाग्छ। अहिलेभन्दा 60 वर्ष अगाडि मेरो पिताजीले ढाकरमा नुन बोकेर धरानबाट तमरखोलाको किनारै किनार हिँड्नु परेको थियो। अहिले गाडी चढेर साथीहरू तमरखोलाको किनारै किनारै हिँड्नुहुन्छ। यस ठाउँमा गाडी आइपुग्ने, बिजुली आइपुग्ने मान्छेको कल्पनाभन्दा बाहिरको विषय थियो। तर आज हामी बिजुलीको प्रयोग गरेर बोलिराखेका छौँ। आज हामी बिजुलीको प्रयोग गरेर बत्ती बाल्न थालेका छौँ। तेह्रथुम जिल्ला र पाँचथर जिल्लामा यसै वर्षभित्र सबै ठाउँमा विद्युत पुर्याउँछौँ हामी। यस जिल्लामा र पारी पाँचथर जिल्लामा सबै ठाउँमा विद्युतीकरण हुन्छ यसै आर्थिक वर्षभित्र 76-77 भित्र। विद्युतीकरणको तीव्र अगाडि बढ्दैछ। यति धेरै गाडीहरू, बसहरू यस ठाउँमा आइपुगे। अब बिस्तारै यो सघन जनसङ्ख्या भएको सिमले, वाकु, सिमले, भदौरे, वाकु हुँदै, चोकपुर हुँदै, नेउराजन हुँदै आमपाङ र ढुङ्गेसाङ 65 किलोमिटर यो बाटो पुग्छ। अर्को यस ठाउँमा प्राविधिक शिक्षा, कृषि सम्बन्धीहरू सिटिभिटीबाट यो प्राविधिक शिक्षा सम्बन्धी तालिम दिने त्यसको कार्यक्रम पनि आउँदैछ। र मैले जमिनको कुनै समस्या छैन, जमिन यहीँ म आफै दिउँला भनेर भनेको छु। यहीँ तलतिरको जमिन यहाँ तलतिर एउटा घर छ, त्यसको अगाडिपट्टि टारबारी छ, त्यहाँ जमिन दिन सकिन्छ। त्यसकारण म आफै जमिन दिन्छु, केही छैन। विद्यालय भवन निर्माण गर्न, छात्रावास बनाउन, छात्रावास बनाउन, शिक्षकहरूको आवास बनाउन आवश्यक पर्ने जमिन विद्यालय बनाउन र तालिम सञ्चालन गर्न मैले नै दिन्छु र त्यसकारण यहाँ सञ्चालन गर्न सजिलो छ भनेर मैले भनेको छु। मैले खालि दाजुभाइ दिदीबहिनीहरूलाई विकास निर्माणका क्रमहरू तीव्रताको साथ अगाडि बढिरहेका छन्, यहाँ मात्रै होइन, हामी जहाँ जाँदा पनि नयाँ विकास लिएर गएका छौँ। यहाँ आउँदाखेरि बाटो लिएर आएका छौँ, बिजुली लिएर आएका छौँ। पाँचथरमा जाँदा बिजुली लिएर गयौँ, खानेपानी लिएर गयौँ। एकैचोटि हामीले गाग्रा गाग्रामा, जगमा, घैँटामा, लोटामा होइन, घर घरमा धारा लिएर गएका छौँ, घर घरमा बाटा लिएर गएका छौँ, घर अगाडिबाट बाटो पुर्याएका छौँ। त्यसकारण अब हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, बालबालिकाहरूलाई यातायातमा, विद्युतमा, अरू अनेक कुराहरूमा अनुकूलता पैदा हुन्छ। यस ठाउँमा पानीको अलिक अभाव छ। पानीको अभाव हामीले यासोकमा पनि खानेपानीको व्यवस्था गऱ्यौँ। यहाँ पनि त्यसै कारण मन्त्रीजीसँगै आउनुभएको छ। यहाँ उहाँ मन्त्रीजी त्यत्तिकै आउनुभएको होइन, कहाँ कहाँ खानेपानी पुर्याउनु पर्छ त्यो हेर्न बुझ्न र त्यो ठाउँमा खानेपानी पुर्याउनु। उहाँलाई खानेपानी मन्त्री किन बनाएको भने महिलाले महिलाको समस्या बुझ्या हुन्छ, खानेपानीको सबभन्दा मार महिलालाई परेको हुन्छ। त्यसकारण खानेपानीको जिम्मा उहाँलाई लगाएपछि कम्मर भाँचिने गरी पानी बोक्न नपरोस् भन्ने कुरा र भान्सा घरमा धारा पुर्याउने कुरा उहाँले ध्यान दिनुहुन्छ भनेर बनाएको। एउटा त 3043 घरमा त आज अघि मात्रै हामीले उद्घाटन गर्यौँ, अरू ठाउँमा पनि हामी उद्घाटन गर्दै जान्छौँ र यस ठाउँका समस्याहरूलाई पनि त्यस अनुसार हामी ध्यान दिनेछौँ। म आग्रह गर्न चाहन्छु, यो असाध्यै उर्वर भूमि छ, पहिरो नजाने खालको भूमि छ, समथर समथर प्रकारको भूमि छ, अत्यन्त उर्वर छ। मान्छेहरू, युवाहरू काम पाइन भनेर अरबका मरुभूमिमा 50 डिग्री सेल्सियस त्यो झन्डै झन्डै प्रेसर कुकरभित्र राखे जस्तो हुन्छ, सिटी लगाए जस्तो, त्यस्तो तापक्रममा गइराखेका छन्। यस्तो शीतलो ठाउँ, यति उर्वर ठाउँ बाँझो छोडेर यहाँ फलफुल अन्न उत्पादन गरेर पठाइदिने हो भने आफू जानु पर्दैन, त्यो फलफुलले पैसा लिएर आउँछ। हामीले यहाँ फलफुल लगाउँ, सागसब्जी लगाउँ, अर्ग्यानिक अन्न लगाउँ। यहाँ अर्ग्यानिक बनाउन गाह्रो छैन, हामी पशुपालन गर्न सक्छौँ, प्राइमेरी मल बनाउन सक्छौँ। अब हामीसँग बिजुली छ, हामीसँग बाटो छ, हिजोको जस्तो बिक्दैन भन्नु पर्दैन। आज नजिकैको बजार, पञ्चमी बजार, औँसी बजार, सङ्क्रान्ति बजार मात्रै खोज्नु पर्दैन। अरबका बजारहरू, अमेरिकाका बजार, अस्ट्रेलियाका बजार, क्यानाडाका बजार अथवा दुनियाँका बजारहरू हामी खोज्न सक्छौँ। चिनका बजार, तिब्बतका बजारहरूका विभिन्न ठाउँका बजारहरू हामीलाई उपलब्ध छन्। खालि हामीले ठुलो मात्रामा, तपाईँले एक डोका इस्कुस फलाउनु भयो भने त कहाँ बेच्न पठाउने? एक डोका होइन, 1 लाख डोका इस्कुस फलाउनुहोस्, पैसा यहाँ आफै भइदिन्छ। इस्कुसका लागि तपाईँले दिनै पछि टाउको दुखाउनु पनि पर्दैन। खाल्टो खन्नुहोस्, मल हाल्नुहोस्, रोपिदिनुहोस्, फल्छ। अर्को वर्ष रोप्नु पर्दैन, आफै उम्रिएर फल्छ। 2 वर्षपछि एक डोको तरल हुन्छ त्यसको। हरेक वर्ष नखन्नुहोस् तरल, 2 वर्षमा मात्रै खन्नुहोस्, एक डोको तरल हुन्छ।
अनि पैसाको कमी के भयो? हामी यहाँ अर्ग्यानिक उत्पादन गर्न सक्छौँ फलफुलहरू, त्यसकारण त्यतापट्टि लाग्नुहोस्। फलफुल लगाउने दाजु, इच्छा गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, हाम्रा कृषि मन्त्रालय छन्, फलफुल बागवानी यसका विभाग छन्, दुग्ध उत्पादनका, पशुपालनका हेर्ने निकायहरू छन्, सस्तोमा ऋण प्राप्त गर्न सकिन्छ। त्यसकारण न बजारको समस्या छ न केहीको समस्या छ। यस्तो अवस्थामा म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अहिले लगायो भने अर्को सालबाट फल्न थाल्छ, अहिले लगायो भने केही महिनापछि फल्न थाल्छ, एक सिजनमा लगायो भने त्यही सिजनबाट आम्दानी प्राप्त गर्न सकिन्छ। त्यसकारण यस दिशातर्फ हामी जाउँ र यस ठाउँलाई विकासको एउटा नमुना ठाउँ बनाऊ, कृषि उपजको फलफुल उत्पादनको नमुना ठाउँ बनाऊ, सागसब्जी उत्पादनको नमुना ठाउँ बनाऊ। त्यसै कारण मैले सिटिइभिटी यहाँ ल्याउन लागेँ। सिटिइभिटीका कक्षाहरू यहाँ सञ्चालन गर्ने कुरा पारित भइसकेको छ। मैले जमिन दिन्छु भनिसकेँ। अब समस्या ठुलो खास केही पनि भएन। त्यसर्थ म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, देश विकास हामीले गर्ने हो, कुरकुरमा हात लगाएर हुँदैन। मेहनत हामीले गर्ने हो, तरिका हामीले पुर्याउने हो। एकजनाले एउटा बाली, अर्कोले अर्को बाली, अर्कोले अर्को बाली नगर्नुहोस्, यो ठाउँभरि एक खालको बाली लगाउनुहोस्, ठुलो मात्रामा त्यो निर्यात गर्न सकिन्छ विदेश। सानो सानो उत्पादन होइन, ठुलो मात्राको उत्पादन बढाउनुहोस्, निर्यात गर्न सकिन्छ, विदेश पठाउन सकिन्छ। त्यसकारण अब नेपालमा भोकमरी हिजोको विषय भइसक्यो, अब गरिबी पनि हिजोको विषय हुनुपर्छ, अविकास र पछौटेपन पनि हिजोको विषय हुनुपर्दछ। अब आजको विषय हुन सक्दैन, भोलिको विषय गरिबी हुन सक्दैन। भोलि हामी समृद्धितर्फ अगाडि बढ्दैछौँ, सुशासन र विकासको बाटोमा अगाडि बढ्दैछौँ। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अब पछौटेपन, अविकास र गरिबीलाई इतिहास बनाइदिनुपर्छ। हाम्रो देशको यथार्थ होइन। यस्तो देश जो यति उर्वर छ, यति स्रोतहरूले भरिपूर्ण छ, यस्तो युवा जनसङ्ख्या छ जो अनेक देश हाम्रा युवाहरूले बनाएका छन्। हाम्रा युवाहरूले अनेक देश बनाइराखेका छन्। अनेक देशको निर्माण, अनेक देशको उत्पादन, अनेक देशको सेवा हाम्रा युवाहरूले पुर्याइराखेका छन्। भने हामी आफ्नै देशमा उत्पादन, निर्माण, विकास र सेवालाई विकसित किन गर्न सक्दैनौँ? त्यसकारण म सबै दाजुभाइ दिदीबहिनीहरूलाई यस दिशामा अगाडि बढ्न हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग समय धेरै छैन, त्यसकारण मैले लामो समय लिन पनि हुन्न। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो उपस्थितिलाई पनि धन्यवाद भन्न चाहन्छु। यस झन्डै झन्डै दुर्गम ठाउँमा सवारीका साधनहरू छैनन्, त्यस्तो ठाउँमा यहाँहरूको यो व्यापक उपस्थिति अत्यन्तै प्रशंसनीय छ। तपाईँहरूको विकासप्रतिको रुचि अत्यन्तै प्रशंसनीय छ। यसको तारिफ गर्दै यहाँहरूमा शुभकामना भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
र हाम्रो यो दोस्रो कार्यक्रम वास्तवमा तपाईँ हामी सबैलाई थाहै छ, राष्ट्रको धरोहर, जनताका मुटुका ढुकढुकी, राष्ट्रिय राजनीतिको केन्द्रभाग सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको आज 68 वसन्त पार गरी 69औं वसन्तमा प्रवेश गरेको दिन भएको हुनाले आजैको दिन 2008 साल फाल्गुन 11 गते
यो 5 मिनटको गीत छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको उहाँको जन्मथलोमा हामी सबै उपस्थित भएका छौँ। यो एउटा खुसीको क्षणमा यो खुसीका शब्दहरूलाई, यसभित्रका आवेग, उद्वेग र संवेगहरूलाई एकैचोटि प्रस्तुत गर्नुपर्दा म 5 मिनटको गीतमा आफ्नो भाव प्रस्तुत गर्ने प्रयत्न गरिरहेको छु। समय छोटो छ, म म्युजिक ट्र्याक बजाइदिनु हुनको लागि अनुरोध गर्दछु। थोरै लाउड गरिदिनुहोस् भोकल।
शुभकामना शुभकामना प्रधानमन्त्रीज्यूलाई शुभकामना, जन्मदिनको धेरै शुभकामना। सूर्यलाई हत्केलाले छेकेर छेकिन्न, देश बनाउने स्रष्टालाई रोकेर रोकिन्न, सत्यलाई असत्यले छोपेर छोपिन्न, यति ठुलो आत्मविश्वास जो कोहीमा हुन्न। जनताले खोजेको, जनताले रोजेको, यिनकरु नेपालीको मन जितेको।
कालो ज्याकेट दाइ,
ताली बजाउनु ताली। त्यहाँ अगाडि नछेड्नु न कालो ज्याकेट।
कालो ज्याकेट दाइ,
ओ कालो ज्याकेट,
कालो ज्याकेट दाइ,
कालो ज्याकेट।
अब हाम्रो यस शुभकामना मन्तव्यका क्रममा तेजमान कन्दङपा स्थानीयको तर्फबाट, त्यस्तै मन्त्रीगणहरूबाट पनि हामीले राखेका थियौँ, तर समय अभावले उहाँहरूलाई हामीले पालो दिन सकेनौँ। यसमा हामी क्षमा प्रार्थी छौँ। र अब म यथाशीघ्र उहाँको जन्मदिनको सन्दर्भमा एउटा गीत गाइदिनु हुन म गायक टीका भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। टीका भण्डारी। र मैले अघि भने सबै विद्यालयका प्रधानाध्यापक, शिक्षकले आफ्ना विद्यार्थीहरूको लाइन यो मासको बेल्टमा र सबै वार्ड अध्यक्षहरूले वृद्धहरूलाई अनि तल्लो लाइनमा पङ्क्तिबद्ध ढङ्गले राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सबले ताली बजाइदिनु होला यो अवसरमा। होला सबैको मुखबाट ह्याप्पी बर्थडे को कुराकानी रहोस्।
Happy birthday.
माइकबाट भन्नु न, माइकबाट।
सभापतिज्यूहरू, पूर्व सांसद, प्रदेश सभा प्रदेश नम्बर 1 समितिका सभापतिज्यूहरू, पूर्व सांसद।
आशीर्वादले, शुभकामनाले त्यो संविधान सभाको अध्यक्षता गर्ने मौका, अवसर मैले पाएको थिएँ। त्यो संविधान निर्माण भइसके पछाडि त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा जनतालाई मौलिक अधिकारले सम्पन्न गर्न र यो देशका सम्पूर्ण कानुनहरूलाई संविधान सम्मत बनाउनमा।
लिम्बू ढोल नाच। ढोल नाच। लिम्बू ढोल नाच। ढोल नाच।
च्याब्रुङ नाच, च्याब्रुङ हो।
गरिसकेका छौँ र बाँकी खण्डको डिपिआर भइरहेको छ र तत्काल हामी आगामी वर्षमा काम सुरु गर्नेछौँ। र आफ्नो यो अन्तमा म आफ्नो अति व्यस्तताको बावजुद पनि हामीलाई हौसला प्रदान गर्दै यो शिलान्यास कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्दै कृतज्ञता ज्ञापन गर्दै।
यहाँ चाहिँ बस्न मन लागेको छ नि त मलाई।
177औं शाखा हुन्छ यो अहिले।
मेरो छिमेकी।
हरि ओम इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, सर्वेभ्यो नमः।
सर्वेभ्यो देवेभ्यो सर्वेभ्यो ब्राह्मणेभ्यो नमः।
सर्वेभ्यो देवी देवताभ्यो नमः।
रिद्धि सिद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः।
श्रीमन्महागणाधिपतये नमः। हरि ओम। गणानां त्वा गुङ्गवामहे, प्रियाणां त्वा प्रियपति गुङ्गवामहे, निधीनां त्वा निधिपति गुङ्गवामहे।
गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे।
वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम।
वसो मम अमजानि गर्भधमा त्वमजासि गर्भधम।
श्रीमन्महागणाधिपतये नमः।
श्रीमन्महागणाधिपतये नमः।
ओम अष्टचिरञ्जीवी देवताभ्यो नमः। ओम अष्टचिरञ्जीवी देवताभ्यो नमः।
मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये।
अष्टचिरञ्जीवी देवताभ्यो नमः। आवाहनं समर्पयामि, आसनं समर्पयामि, गन्धाक्षतानि पद्मपुष्पाणि समर्पयामि, नमस्करोमि। यथाविधि देवताभ्यः पूजयामि।
ध्येयं सदा परिभवग्नमभीष्टदोहं तृणास्पदं शिवविरिञ्चिनुतां शरण्यं भृत्यार्त्यं प्रणतपालवाप्तिभूतं वन्दे महापुरुषते शरणारविन्दम्।
यावत् पूजां करोमि तावत् स्वस्तिरो भव, सुप्रसन्न वरदो भव। गन्धाक्षतानि पद्मपुष्पाणि समर्पयामि, नमस्करोमि।
हरि ओम मध्यहो शान्ति तिलक।
लागि नगर प्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, नेपाल सरकारका सहसचिवज्यूहरू, नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नरज्यू, सडक विभागका।
जानु है, त्यहाँ के गर्नुपर्छ? यति छ। चप्पल थियो तल।
भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः।